दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ छुट्टा छुट्टै टेलिश्रृङ्खलाका 5 जना कलाकारहरूको कमाइबारे, कसले कति कमाउँछन् त एक महिनामा। आजको भिडियोमा हामीले समेटेका छौँ कान्छी सिरियलका प्रमुख पात्र सागर गौतम, भुन्टी सिरियलका एक पात्र एसएफ सेवक, बुहारी सिरियलका प्रमुख पात्र साथै निर्देशक रामचन्द्र बोहरा, गाह्रो छ सिरियलका प्रमुख पात्र साथै लेखक बेगम नेपाली र सकिगोनीका एक प्रमुख पात्र हरिश निरौला। दर्शकवृन्द, यी 5 जना मध्ये कसले बढी पैसा कमाउँछन् होला त? भिडियो अन्त्यमसम्म हेरी साथ दिनुहोला। अब ढिला नगरी लागिहालौँ आजको विषयवस्तुतर्फ। नम्बर 5 एसएफ सेवक। भुन्टी सिरियलका टोकलेको वास्तविक नाम हो एसएफ सेवक। उहाँको जन्म 2056 साल चैत्र 25 गते दोलखा जिल्लामा भएको हो। अहिले उहाँलाई 22 वर्ष पुरा भइसक्यो। उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले +2 पास गरिसक्नु भएको छ। एसएफ सेवक पेसाले एक्टर साथै एडिटर हुन्। कान्छी र भुन्टी दुवै टेलिश्रृङ्खलामा सम्पादनको काम गर्नुहुन्छ। दर्शकवृन्द, अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। उहाँले एक महिनामा 75,000 देखि 1 लाखको हाराहारीमा इन्कम गर्नुहुन्छ। नम्बर 4 सागर गौतम। कान्छी सिरियलका प्रमुख पात्र सागर सरको वास्तविक नाम नै सागर गौतम हो। उहाँको जन्म 2044 साल फागुन 29 गते सिन्धुली जिल्लामा भएको हो। उहाँलाई अहिले 34 वर्ष पुरा भइसक्यो। उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले ब्याचलर पास गरिसक्नु भएको छ। सागर गौतम पेसाले क्यामेराम्यान साथै एक्टर हुन्। कान्छी र भुन्टी दुवै टेलिश्रृङ्खलामा छायाङ्कनको काम समेत आफैले गर्नुहुन्छ। दर्शकवृन्द, अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। उहाँले एक महिनामा 1 लाखको हाराहारीमा इन्कम गर्नुहुन्छ। नम्बर 3 हरिश निरौला। सकिगोनी टेलिश्रृङ्खलाका एक प्रमुख पात्र कक्रोचको वास्तविक नाम नै हरिश निरौला हो। उहाँको जन्म 2045 साल माघ 15 गते सोलुखुम्बु जिल्लामा भएको हो। अहिले उहाँलाई 33 वर्ष पुरा भइसक्यो। उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले ब्याचलर थर्ड इयरमा आफ्नो पढाइलाई स्टप गर्नुभएको थियो। उहाँले ब्याचलर पास भने गर्नुभएको छैन। हरिश निरौला पेसाले कोरियोग्राफर, डान्सर साथै एक्टर हुन्। उहाँले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय समेत गरिसक्नु भएको छ। दर्शकवृन्द, अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। उहाँले एक महिनामा 1 लाखदेखि 2 लाखसम्म कमाउनुहुन्छ। नम्बर 2 रामचन्द्र बोहरा। बुहारी सिरियलका प्रमुख पात्र रामको वास्तविक नाम नै रामचन्द्र बोहरा हो। उहाँको जन्म 2049 साल वैशाख 1 गते रामेछाप जिल्लामा भएको हो। अहिले उहाँलाई 30 वर्ष पुरा भइसक्यो। उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले ब्याचलर गरिसक्नु भएको छ। रामचन्द्र बोहरा पेसाले director, producer, script writer, model साथै एक्टर हुन्। उहाँले थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसक्नु भएको छ, तर पछिल्लो समयमा भने बुहारी सिरियलमा नै व्यस्त हुनुहुन्छ। दर्शकवृन्द, अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। उहाँले एक महिनामा 2 लाखदेखि 3 लाखसम्म कमाउनुहुन्छ। नम्बर 1 बेगम नेपाली। गाह्रो छ टेलिश्रृङ्खलाका प्रमुख पात्र भटभटेको वास्तविक नाम हो बेगम नेपाली। उहाँको जन्म 2050 साल असार 23 गते प्युठान जिल्लामा भएको हो। अहिले उहाँलाई 29 वर्ष पुरा भइसक्यो। उहाँको एजुकेसनको कुरा गर्ने हो भने उहाँले +2 पास गर्नुभएको छ। बेगम नेपाली पेसाले स्क्रिप्ट राइटर साथै एक्टर हुन्। दर्शकवृन्द, अब कुरा गरौँ उहाँको इन्कम सम्बन्धी। उहाँले एक महिनामा 2 लाखदेखि 3 लाखसम्म कमाउनुहुन्छ। दर्शकवृन्द, यही नै थियो आजको विषयवस्तु। तपाईँलाई भिडियो के कस्तो लाग्यो कमेन्ट राखिदिनु होला। आजको भिडियोबाट म केशव ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।